जहाँ चाहिँ त्यो इँटा भट्टा थियो त्यो ठाउँ पनि हामीले स्थलगत हामीले भ्रमण गर्न खोजेका थियौँ। तर प्रहरीले हामीलाई के भन्यो भने त्यहाँ अब हजुरहरू नगइदिनुहोस्, त्यसको अलिकति सुरक्षामा चाहिँ हामीलाई अलिक गाह्रो हुन्छ। केही स्थानीय व्यक्तिहरू जो अलिकति त्यहाँ अगुवाहरू थिए तिनीहरूले हामीलाई प्राइभेटमा आएर के भन्यो भने अब हजुरहरू यहाँ आएपछि बल्ल हामीलाई यहाँ अब लोकतन्त्र आयो भन्ने अलिकति अनुभूति भएको छ। रौतहट जिल्लाका जति पनि वकिलहरू छन्, एकजना वकिल पनि आलमको विपक्षमा त्यहाँ बहस गर्ने देखिएन। साराका सारा वकिलहरू को वकालतनामा चाहिँ के छ भने आलमकै पक्षमा परेको थियो। कतिसम्म एउटा चाहिँ हृदय विदारक कुरा आयो भने प्रहरीकै गाडीले स्कर्टिङ गरेर लासलाई चाहिँ के छ भने इँटा भट्टामा पुर्याइएको थियो। यो सबैभन्दा चाहिँ खतरनाक पक्ष त्यो हो। अब राज्य नै चाहिँ के छ भने रक्षक नै भक्षक हुनु भनेको एउटा विधिको शासनको लागि सबैभन्दा खतरनाक कुरा त्यो हो। र त्यो आलमलाई के गरियो भने पटक पटक मन्त्री बनाइयो। सबै क्याबिनेटमा उनी कोही पनि यसबाट उम्किन पाउँदैन। अहिलेको सत्ता पक्ष पनि प्रतिपक्ष पनि पटक पटक चाहिँ के छ भने, तर यो घटना त आखिर पहिले पनि उजागर त भएकै थियो। हामी त्यहाँ हुँदाहुँदै हामीले सुन्यौँ कि एकजना साक्षीलाई चाहिँ के छ भने इभेन मृतकको पत्नीलाई नै होस्टाइल बनाउने कोसिस भयो, जसले यो बोलेका छन् कि भट्टामा हालेको हामीले देखेका हौँ, त्यहाँ लगेको हामीले देखेका छौँ, मोटरसाइकलमा लगेको देखेका छौँ। गौर घटनाले धेरै ठुलो सन्देश पनि दिएको छ। नेपालमा हामीले जतिसुकै न्याय व्यवस्था कमजोर छ, दण्डहीनता छ भने पनि एउटा कुरा के हो भने न्यायको हात चाहिँ के छ भने लामो पनि हुँदो रहेछ। र कहिलेकाहीँ के हुन्छ भने एउटा लामो समयपछि पनि पीडितले न्याय पाउने अवस्था पनि बन्दो रहेछ।
दिनेश त्रिपाठीज्यू, यहाँलाई स्वागत छ PNB for dot.
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर,
कहिले फर्किनु भयो काठमाडौँ?
नै अस्ति नै फर्क्यौँ। हाम्रो बहस त सुरुमै थियो, बहस सिद्धिएपछि फर्क्यौँ।
हजुर, अब जस्तो निलम्बित सांसद तथा पूर्व मन्त्री मोहम्मद अफ्ताब आलम शुक्रबार मात्रै जेल चलान भएका छन्। अब मोहम्मद अफ्ताब आलम जेल चलान हुँदै गर्दा जब अदालतले पूर्वपक्षको लागि थुनामा पठाउने फैसला गर्ने बित्तिकै त्यहाँबाट न्यायाधीश, जिल्ला न्यायाधीश र सरकारी वकिलले जिल्लै छोड्नुपर्ने अवस्था आयो। आलमलाई पनि रौतहटबाट नखु कारागार ल्याइएको छ। अब सुरक्षा चुनौतीको कुरा, सुरक्षाको कुरा यतिखेर उठिरहेको छ। आलम आतङ्क जुन अहिले पछिल्लो समय आलम केस 12 वर्षपछि जुन किसिमले यसरी अगाडि आयो, अगाडि आइसकेपछि यो आलम आतङ्क यतिखेर सर्वसाधारण जनताले पनि नजिकबाट निहालिरहेका छन्। आलम केसमा पीडितको पक्षबाट तपाईँले बहस पैरवी गर्नुभयो, तपाईँलाई कतिको थियो सुरक्षा चुनौती, सुरक्षा अवस्था के थियो रौतहट?
अब होइन, त्यहाँ अब सुरक्षा चुनौती थियो र वास्तवमा हामीलाई के सल्लाह दियो भने, किनभने गौरमा नबसेर हामी चाहिँ चपुरमा बस्यौँ। चपुर त्यहाँबाट करिब करिब 42-43 किलोमिटर टाढा छ र त्यहाँको प्रहरी चिफहरूलेबाट पनि के आयो भने कि त्यहाँ बस्दाखेरि अब सुरक्षाको अलिकति प्रब्लम हुनसक्छ हजुरहरूलाई, त्यस कारण के छ भने चपुरमै बसिदिनु भयो भने सजिलो हुन्छ। र हामीले चाहिँ के छ भने त्यो दौरानमा चपुरबाट नै आवत जावत गऱ्यौँ र हामी चपुरबाट आवत जावत गर्दाखेरि पनि हामी एउटा प्रहरीले हामीले सुरक्षा स्काउटिङ गरेको थियो। भन्दाखेरि सुरक्षा चुनौती त थियो नि, र अदालतमा पनि हेभी सेक्युरिटी चाहिँ राखिएको थियो र बाहिर अलि परसम्म चाहिँ मान्छेहरूलाई आवत जावत गर्न दिएको थिएन र अदालतभित्र पनि अब सेवाग्राही बाहेक अब मुद्दाका पक्ष विपक्षलाई त एउटा कागजात हेरेर आउन जान दिएको थियो, तर बाँकी चाहिँ त्यत्तिकै चाहिँ त्यहाँ भिडभाड गर्न दिएको थिएन र अत्यन्त एउटा चाहिँ के छ भने हेभी सेक्युरिटीमा चाहिँ के छ भने हेरिङ भएको थियो। र वास्तवमा के छ भने हामीले त्यो ठाउँ जहाँ चाहिँ त्यो इँटा भट्टा थियो त्यो ठाउँ पनि हामीले स्थलगत हामीले भ्रमण गर्न खोजेका थियौँ। तर प्रहरीले हामीलाई के भन्यो भने त्यहाँ अब हजुरहरू नगइदिनुहोस्, त्यसको अलिकति सुरक्षामा चाहिँ हामीलाई अलिक गाह्रो हुन्छ, हामीले अलिकति सुरक्षा भइसक्यो, तैपनि हामी चाहिँ त्यो ठाउँहरू यसो हेर्न चाहन्थ्यौँ, तर हामीलाई चाहिँ त्यस्तो खालको फिडब्याक आयो र हामीलाई चाहिँ सुरक्षा दिनलाई गाह्रो हुन्छ भन्ने कारणले भन्ने चाहिँ भएपछि अब हामी त्यहीँ गएनौँ।
इँटाभट्टा त बन्द भइसक्यो। हजुर, हजुर, अब जस्तो अदालतमा बयान हुँदा हुँदै प्रहरी चौकीमा बम प्रहार हुनु, बम पड्किनु, अनि लगत्तै फेरि समाचारहरू खबरहरूमा पनि यो आयो कि भारतबाट भाडाका अपराधीहरू ल्याइएको छ। यो तपाईँ त्यहीँ स्थलगत हुनुहुन्थ्यो, कस्तो थियो त्यहाँ माहौल चाहिँ? त्यतिखेर त्रासयुक्त थियो कि त्रासजन्यपूर्ण थियो?
होइन, अब यसमा कस्तो थियो भने अब सुरक्षा व्यवस्था एकदम कडा पारिएको थियो। त्यहाँ अब अदालतको अगाडि कुनै भिडभाड गर्नहरू दिएको थिएन, एकदमै हेभी सेक्युरिटी थियो। भित्र पनि त्यसरी आवत जावत गर्न सरोकार नभएका व्यक्तिहरूलाई आउन जान दिएको थिएन। रौतहटभरि नै सुरक्षा व्यवस्था चाहिँ मजबुत पारिएको थियो र यसबाट एउटा बुझिन्थ्यो कि यहाँ एउटा र हामीलाई पनि त्यस किसिमको एक्लै त्यत्तिकै गौर बजारमा हिँडिदिनु भएन भनेर त्यस्तो खालको हामीले आग्रह गरिएको थियो। भन्दाखेरि के हो भने अब हामी पनि एक किसिमको सतर्क नै थियौँ। हामी बाहिर त्यस्तो हिन्डुल पनि गरेनौँ। हामी चपुरबाट आएर सरासर चाहिँ अदालतभित्रै जान्थ्यौँ, बेन्चभित्रै गएर बहस गर्थ्यौँ र त्यसपछि हामी फर्किन्थ्यौँ। हामी चाहिँ के छ भने बाहिर बजारहरूमा गएर डुल्ने होइन, बाहिर गएर चिया खाने त्यस्तो चाहिँ हामीले गरिएन। किनभने हामीलाई के भनियो भने अब बाहिरको अवस्था त्यति ठिक छैन, अब हजुरहरू अब पीडित पक्षको वकिल भएर आउनुभएको छ, अब कहाँ के कसो भइदिन सक्छ र सबै ठाउँमा एकदम सुरक्षा पुर्याउनु पनि एकदमै गाह्रो पनि हुन्छ भनेर। अनि त्यसपछि हामीले बहस सिद्धिने बित्तिकै सरासर चाहिँ हामी चपुरमै गएर बस्थ्यौँ। चपुर भनेको त्यहाँबाट करिब करिब 40-42 किलोमिटर टाढा छ। त त्यस किसिमको एउटा हामी बुझ्न सक्थ्यौँ कि यहाँ गम्भीर सुरक्षा चुनौती छ र त्यहाँ स्थानीय जनतामा धेरै एक किसिमको त्रासको वातावरण छ र केही स्थानीय व्यक्तिहरू जो अलिकति त्यहाँ अगुवाहरू थिए तिनीहरूले हामीलाई प्राइभेटमा आएर के भन्यो भने अब हजुरहरू यहाँ आएपछि बल्ल हामीलाई यहाँ अब लोकतन्त्र आयो भन्ने अलिकति अनुभूति भएको छ, न्याय पाउँछौँ र अब अलिकति हजुरहरूको उपस्थिति यहाँ भयो, आइदिनु भयो यो मुद्दामा बहस गर्नलाई, अब बल्ल चाहिँ हामीलाई अलिकति आशा जागेको छ, अलिकति लोकतन्त्र आयो भन्ने जस्तो एउटा अनुभूति भएको छ।
न्याय पाउँछु
र त्यहाँको वातावरण कस्तो पनि देखियो भने जस्तो अब रौतहट जिल्लाका जति पनि वकिलहरू छन् एकजना वकिल पनि आलमको विपक्षमा त्यहाँ बहस गर्ने देखिएन। साराका सारा वकिलहरू को वकालतनामा चाहिँ के छ भने आलमकै पक्षमा परेको थियो। त्यसबाट पनि हामी एक किसिमको बुझ्न सक्छौँ। र एउटा चाहिँ के छ भने एउटा आलमको आफ्नै किसिमको एउटा चाहिँ सत्ता होइन, र त्यसलाई अब जस्तो भन्नुहोस् न, आज घटना त 12-13 वर्ष अगाडि घट्यो र यसको यो घटनाको सबैभन्दा एउटा डिस्टर्बिङ पार्ट, एउटा दुखद पक्ष के हो भने यस्तो जघन्य अपराधहरू घटित हुँदाखेरि राज्य संयन्त्रको पहिलो कर्तव्य के हो भने जाहेरी दरखास्त दर्ता गर्नु र त्यसपछि घटनाको चाहिँ के छ भने एउटा क्रेडिबल इन्भेस्टिगेसन गर्नु, एउटा विश्वसनीय छानबिन गर्नु, वस्तुगत छानबिन गर्नु र त्यसको दायरामा आउने सबैमाथि चाहिँ के छ भने अनुसन्धान गर्नु, तिनीहरूलाई नियन्त्रणमा लिनु, प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरेर सबै प्रमाणहरू सङ्कलन गर्नु र त्यसपछि पीडकलाई न्यायको दायरामा प्रस्तुत गर्नु।
सम्राट। हजुर,
यो राज्य संयन्त्रको सबैभन्दा ठुलो जिम्मेवारी हो। स्टेटको फर्स्ट एन्ड फरमोस्ट ड्युटी नै के हो भने न्याय सुनिश्चित गर्नु हो। राज्यको पहिलो ड्युटी नै के हो भने पीडितलाई न्याय र सुरक्षा प्रदान गर्नु हो र पीडकलाई दण्डित गर्नु हो। फर्स्ट एन्ड फरमोस्ट ड्युटी हो। अरू विकासको कुरा यो सबै कुराहरू त सेकेन्ड्री हो, प्राइमरी रेस्पोन्सिबिलिटी स्टेटको त्यो हो। अब यो घटनाको सबैभन्दा एउटा चाहिँ विडम्बनायुक्त तथ्य के छ भने या डिस्टर्बिङ पार्ट के छ भने, दुखद पक्ष के छ भने तत्कालीन जुन राज्य संयन्त्र थियो त्यो घटनाको अनुसन्धान गर्नु त परै जाओस्, त्यो प्रमाण मेटाउने प्रक्रियामा चाहिँ सक्रिय रूपमा सहभागी भयो र पीडितलाई आतङ्कित गर्ने काम गर्यो। जाहेरी दरखास्त समेत दर्ता गरिएन र पीडकलाई उम्काउने काम भयो, प्रमाणहरू मेटाउने काम भयो। र कतिसम्म एउटा चाहिँ हृदय विदारक कुरा आयो भने प्रहरीकै गाडीले स्कर्टिङ गरेर लासलाई चाहिँ के छ भने इँटा भट्टामा पुर्याइएको थियो। यो सबैभन्दा चाहिँ खतरनाक पक्ष त्यो हो। र अहिले पनि म के भन्छु भने अहिले 11 जनामाथि मुद्दा चलाइएको छ, तर राज्य संयन्त्रमा त्यो बेला त्यहाँ रहेका व्यक्तिहरू जसले प्रमाण मेटाउने काम गरे, जसले पीडितलाई धम्काउने काम गरे, जसले पीडकलाई उन्मुक्ति प्रदान गरे, तिनीहरूलाई एकजनामाथि पनि अहिलेसम्म मुद्दा चलाइएको छैन। उनीहरूलाई चाहिँ छानबिनको दायरामा उनीहरूको स्टेटमेन्टसम्म रेकर्ड गरियो केही व्यक्तिहरूको, तर उनीहरूलाई अहिलेसम्म पनि उनीहरूलाई न्याय समक्ष उपस्थित गर्ने दिशामा कुनै पहल गरिएको छैन। र वास्तवमा यो अहिले पनि हाम्रो एउटा चिन्ताको विषय हो र त्यो चाहिँ गर्नै पर्छ। किनभने राज्य यसले के गर्छ भने स्टेट क्रिमिनालिटीलाई जन्म दिन्छ। राज्य संयन्त्र नै एउटा क्रिमिनलाइज्ड हुनु, उनीहरूले नै आपराधिक कार्यमा संलग्न गर्नु, अपराधीहरूसँग कोलाबोरेट गर्नु, मिलोमतो गर्नु, उनीहरूलाई नै सुरक्षा प्रदान गर्नु, उनीहरूलाई नै उन्मुक्ति प्रदान गर्नु र जसको जिम्मा चाहिँ के छ भने प्रमाणहरू सङ्कलन गर्नु हो, प्रमाणहरू मेटाउने प्रक्रियामा सहभागी हुन मिल्दैन। त्यो भनेको चाहिँ के हो भने ब्रिच अफ ट्रस्ट हो। त्यो भनेको नागरिकका विरुद्धमा गरिएको गम्भीर धोखाधडी हो। र हामीले किन ट्याक्स दिन्छौँ? एउटा नागरिकले राज्यलाई किन ट्याक्स तिर्छ? किनभने राज्यले हामीले न्याय सुनिश्चित गर्छ, हामीले सुरक्षा प्रदान गर्छ, हाम्रो चाहिँ वेलबिङ गर्दछ। तर अब राज्य नै चाहिँ के छ भने रक्षक नै भक्षक हुनु भनेको एउटा विधिको शासनको लागि सबैभन्दा खतरनाक कुरा त्यो हो। र त्यो आलमलाई के गरियो भने पटक पटक मन्त्री बनाइयो, सबै क्याबिनेटमा उनी कोही पनि यसबाट उम्किन पाउँदैन, अहिलेको सत्ता पक्ष पनि प्रतिपक्ष पनि पटक पटक चाहिँ के छ भने। तर यो घटना त आखिर पहिले पनि उजागर त भएकै थियो। र कस्तोसम्म गरियो भने दिनलाई रात बनाउनलाई घटनै भएको छैन भन्नेसम्मको न्यारेटिभ चाहिँ के छ भने प्रचारित गरियो, भन्नेसम्मको चाहिँ के छ त्यो त्यतातिर गयो। अहिले पनि आलमको स्टेटमेन्टमा यही छ कि घटनै भएको छैन,
आलमले त विस्फोटको घटना नै नभएको, आफू निर्दोष भएको र मैले पटका समेत पड्काएको छैन, बमको त कुरै आउँदैन भन्ने किसिमको
एक्ज्याक्ट त्यस्तो खालको भन्दाखेरि घटनै भएको छैन। अनि त्यहाँ चाहिँ के छ भने त्यो बेला चाहिँ राष्ट्रिय मानव अधिकार आयोगले गएर स्थलगत भ्रमण गरेको छ, बार एसोसिएसनले गएर स्थलगत भ्रमण गरेको छ, अरू सङ्घ संस्थाहरूले गएर स्थलगत भ्रमण गरेका छन् र प्रतिवेदन दिएका छन् कि घटना भएको छ र यसको चाहिँ गम्भीर छानबिन हुनुपर्छ भनेर प्रतिवेदन दिएका छन्। तर चाहिँ के छ भने घटनै भएको छैन भनेर।
जस्तो अघि यहाँले उठाउनु भएको जस्तो रौतहटमै पनि त्यहाँका वकिलहरूले कसैले पनि आलमको विपक्षमा जान चाहेका छैनन्, विपक्षमा बहस गर्न तयार छैनन् भनिरहँदा यतिखेर नेपालकै वरिष्ठ अधिवक्ताहरू चाहिँ आलमको पक्षमा वकालत गर्न तयार छन्, वकालत गरिरहेका छन्। यसको चाहिँ सर्वत्र अहिले यतिखेर आलोचना पनि भइरहेको छ। तपाईँ आफै आलमको विपक्षमा, पीडितको पक्षमा चाहिँ बहस पैरवी गरिरहँदाखेरि चाहिँ यो वरिष्ठ अधिवक्ताहरूले जसरी आलमको पक्षमा वकालत गर्नुलाई चाहिँ कसरी लिनुहुन्छ? सँगसँगै वरिष्ठ अधिवक्ता युवराज सङ्ग्रौलाले पनि वकालतको मर्यादामाथि नै आक्रमण भयो भनेर टिप्पणी गरिसक्नु भएको छ, यहाँले चाहिँ कसरी लिनुहुन्छ?
अब म चाहिँ आफै एउटा वरिष्ठ अधिवक्ता हुँ। मेरा चाहिँ आफ्ना केही मान्यताहरू छन्। म एउटा के मान्यतामा विश्वास राख्छु भने कि मेरो लागि वकालत पेसा भनेको खालि यो रोजीरोटीको मात्रै माध्यम होइन, त्यो पनि होला, त्यसलाई म इन्कार गर्दिनँ, तर साथसाथै मेरो एउटा सामाजिक उत्तरदायित्व पनि छ। र एउटा वकिल भनेको एउटा सामाजिक अभियन्ता पनि हो, एउटा न्यायको लागि उसले पैरोकार गर्दछ र उसको एउटा गम्भीर सामाजिक दायित्व पनि हुन्छ, एउटा सोसल इन्जिनियर भनेर भन्दछ। मेरो लागि एउटा लिगल प्रोफेसन भनेको त्यो हो। तर म अब अरू साथीहरूको बारेमा मैले त्यसरी टिप्पणी गर्न मिल्दैन। उहाँहरूको कस्तो मुद्दा लिने कस्तो मुद्दा नलिने उहाँहरूको आफ्नो चोइस छ। जस्तो मेरो के छ भने मैले जहाँ गम्भीर अपराधहरू, जघन्य अपराधहरू घटित भएको छन्, जहाँ एकदमै निर्दोष मान्छेलाई एउटा क्रूरतापूर्वक एउटा हत्या गरिएको छ, जहाँ महिलाहरूमाथि आक्रमण भएको छ, बलात्कार जस्ता केसहरू, बालबालिका विरुद्ध गरिएका जुन अपराधका केसहरू छन्, निहत्था मान्छेहरूमाथि गरिएका अपराधहरू छन् र जहाँ चाहिँ के छ भने एउटा प्राइमा फेसी रूपमा, प्राइमा फेसी भनेको प्रथम दृष्टिमा नै देखिन्छ कि अपराध भएकै छ, गम्भीर अपराध भएकै छ भन्ने जहाँ देखिन्छ, जहाँ उसको निर्दोषिताको लागि कुनै त्यहाँ आधार यदि देखिँदैन प्राइमा फेसी रूपमा भने मैले चाहिँ त्यस्तो मुद्दा लिने गरेको छैन। तर म आफ्नो जिम्मेवारी लिन सक्छु, मेरा आफ्ना केही मान्यताहरू छन्। तर अब कस्तो मुद्दा लिन हुन्छ लिन हुँदैन भन्ने कुरा अब हरेक वकिलको आफ्नो निजी चोइसको कुरा हो। यद्यपि संविधान र कानुनले त्यसमा कुनै वर्जित गरेको छैन। तपाईँले चाहिँ के छ भने एउटा मुद्दा लिन सक्नुहुन्छ, आफ्नो पक्षको चाहिँ बहस पैरवी गर्न पाउनुहुन्छ, त्यो उसको एउटा कानुनी अधिकारको कुरा हो। र त्यसमा चाहिँ के छ भने एउटा कानुनले कहीँ कतै त्यसलाई वर्जित गरेको छैन। तर अब संसारभरि नै अब यसको बारेमा बहसहरू भइरहेको हुन्छ। जस्तो भारतमै पनि जस्तो अब निर्भयाको काण्ड भयो होइन, एउटा महिला, एउटा बालिका बलात्कृत भइन्, क्रूरतापूर्वक उनको हत्या भयो। अब त्यसको बारे त्यहाँ पनि के छ भने वकिलहरूको बारेमा धेरै ठुलो सामाजिक आक्रोशहरू व्यक्त गरियो। अमेरिकामा पनि कहिलेकाहीँ एउटा घटनाहरू त्यस्तो हुन्छ। एउटा घटना मैले पढेको थिएँ जहाँ 3-4 जना निर्दोष बालबालिकाहरू मारिएका थिए। त्यहाँ पनि चाहिँ के छ भने त्यस्तो वकिलको मुद्दा, त्यस्तो मुद्दा लिने वकिलहरूमाथि पनि धेरै ठुलो सामाजिक एउटा चाहिँ टिका टिप्पणी भएको थियो। तर अब कानुनी रूपमा चाहिँ के हुन्छ भने अब वकिललाई चाहिँ भन्न मिल्दैन। वकिलले चाहिँ अब आफ्नो पक्षको एउटा बचाउ गर्ने हो। जस्तो भारतमै पनि भन्नुहोस् न, कसाबको मुद्दा पनि लडे वकिलले होइन। तर अब एउटा के छ भने एउटा वकिलको रूपमा चाहिँ म चाहिँ आफ्नो आफ्नो किसिमको एउटा मान्यता छ मेरो होइन, तर अरू साथीहरूको बारेमा चाहिँ मैले त्यसरी भन्न मिल्दैन। तर अब के छ भने अब समाजमा त बहस हुन्छ, त्यसलाई चाहिँ के छ भने हामीले अब रोक्न मिल्दैन। फेरि एउटा कुरा के हुन्छ भने अब हरेक वकिलहरूको बारेमा अब समाजको एउटा के एक्सपेक्टेसन्सहरू हुन्छ, यसो नगरिदिए हुन्थ्यो कि। अब त्यसमा चाहिँ के छ भने अब हरेक वकिलहरूले अब आफ्नो कुरामा आफैले विचार पुर्याउनुपर्छ जस्तो मलाई लाग्छ।
हुन्छ, अब अलिकति अब रौतहटमा जुन पीडित परिवारहरू छन्, पीडित परिवारहरूलाई आर्थिक प्रलोभन देखाउने, अपहरणमा पार्ने घटनाहरू यो केस बाहिर आइसकेपछिको कुरा गर्दाखेरि यो घटनाहरू भइरहँदाखेरि चाहिँ त्यहाँ पीडित पक्षहरूसँग तपाईँहरूले भेटघाट पनि गर्नुभयो होला, के छ अवस्था, उहाँहरूले के भन्नु?
अब होइन, अब त्यहाँ पीडितहरूसँग कुराकानी भयो। अब एक किसिमको त्रासको वातावरण छ र वास्तवमा के हो भने पीडितहरूले धेरै ठुलो हिम्मत पनि गरेका हुन्। र वास्तवमा के हो भने म एउटा जब वकालतको लागि म उभिएँ अनि न्यायाधीशले मलाई प्रश्न गर्नुभयो, किनभने त्यहाँ दुईवटा जाहेरवाला छन्, एकजना रुक्साना खातुन, एउटा चाहिँ श्रीनारायण सिंह। अनि तपाईँ दुवै पीडित जाहेरवालाबाट हो कि कसबाट बहस गर्दै हुनुहुन्छ भनेर सोध्ने चलन हुन्छ, उहाँले सोध्नुभयो। त मैले भने होइन श्रीमान यस्तो छ, अब एकजना जाहेरवाली जो मृतकको आमा, ओसी अख्तरको आमा रुक्साना खातुन, अब तिनी त अब यो संसारमै छैन, उनको हत्या गरियो, यही न्याय प्राप्तिको लडाइँमा उनलाई हत्या गर्यो। वास्तवमा उनी एउटा न्यायको एउटा शहीद हुन्। एउटा चाहिँ के छ भने अल्पसङ्ख्यक समुदायको महिला, जसमा हामी बुझ्छौँ नि मुस्लिम समुदायमा कति कठोर सामाजिक बन्धनहरू छन्, तर एउटा छोराको एउटा न्यायको लागि उनी घरबाट बाहिर निस्किन्, काठमाडौँसम्म आइन्, मुद्दा लड्दै थिइन् र उनको चाहिँ के छ भने क्रूरतापूर्वक हत्या गरियो। मैले भने श्रीमान एकजना चाहिँ जाहेरवालाको त हत्या भइसकेको छ, अब उनी संसारमै छैनन्, उनी चाहिँ अब वकालतनामा दिन सक्ने अवस्थामै छैनन्, उनी यो दुनियाँमा छैन। अब बचे एकजना मात्रै जाहेरवाला बचेको छन्, अब उनी तर्फबाट छु, तर अब उनी जो अब यहाँ छैनन्, तर के छ भने अब टेक्निकली उनको वकालतनामा यहाँ छैन, तर उनको आत्मालाई शान्ति तब मिल्छ जब चाहिँ न्याय हुन्छ। त वास्तवमा के हो भने तर के एउटा विडम्बनायुक्त तथ्य के छ भने रुक्साना खातुनको बारेमा त्यहाँ बोलिएको छैन, त्यहाँ चाहिँ त्यो इस्यु ल्याइएको छैन, उनको हत्या भयो त्यसको पनि एउटा विश्वसनीय अनुसन्धान गरिएन। यहाँ त सबैभन्दा खतरनाक त्यो कुरा त्यति चर्चामा ल्याइएको छैन। रुक्साना खातुन एउटा महिला जो न्यायको वास्तवमा एउटा न्यायको लागि एउटा शहीद भएकी हुन् नि उनी। जसरी हामीले हेऱ्यौँ यो गङ्गामाया र नन्दप्रसाद अधिकारीले आफ्नो छोराको हत्या हुँदाखेरि न्यायको लागि निरन्तर लडिरहेको छन् र नन्दप्रसादले त आफ्नो ज्यान नै गुमायो। त्यसै गरी रुक्साना खातुनले पनि उनको त गोली हानेर हत्या गरियो।
र वास्तवमा के छ भने यो पनि एउटा गम्भीर घटना हो एउटा, र त्यो कुरा अहिलेसम्म चर्चैमा छैन। र वास्तवमा के छ भने त्यसको चाहिँ म त के भन्छु भने अहिले रुक्साना खातुनको पनि फाइल ओपन हुनुपर्छ, को थियो उनको हत्यामा सँग, त्यसको चाहिँ एउटा विश्वसनीय छानबिन हुनुपर्छ र रुक्साना खातुनको बारेमा पनि चाहिँ जस्टिस हुनुपर्छ भनेर म भन्न चाहन्छु। त भन्दाखेरि के छ भने अवस्था त्यस्तो थियो। अब जस्तो अर्को जसले जाहेरी दिएको थियो उनी पनि एउटा ठुलो त्रासमा, कुनै पनि बेला जे पनि हुनसक्छ, उनीमाथि चाहिँ के छ भने कुनै पनि बेला आक्रमण हुनसक्छ, कुनै पनि बेला उनीलाई गोली हानेर हत्या हुनसक्छ भन्ने एउटा एकदमै त्रासको मनोविज्ञान छ, त्रासको वातावरण छ। र हामी त्यहाँ हुँदाहुँदै हामीले सुन्यौँ कि एकजना साक्षीलाई चाहिँ के छ भने इभेन मृतकको पत्नीलाई नै होस्टाइल बनाउने कोसिस भयो। हालाकि त्यसको बारेमा चाहिँ फेरि अडियोहरू पनि सार्वजनिक भयो र त्यसको पछाडिको अस्तित्व के रहेछ भन्ने कुरा छर्लङ्ग भयो। त्यसै गरी एकजना अर्को पीडित पनि तर साक्षी पनि, उनलाई पनि चाहिँ के छ भने होस्टाइल बनाउनलाई उनलाई पनि निवेदन दिन लगाइयो। तर उनले उनको कुरा पनि त पछि जब उनी प्रहरीको सुरक्षामा आइसकेपछि उनको फेरि कन्फिडेन्स आयो र उनले भने होइन मलाई त अपहरण गरेर यसरी चाहिँ मेरो स्टेटमेन्ट फेर्नलाई बाध्य पारिँदैछ। त भन्दाखेरि एउटा यो चाहिँ के छ भने म त के भन्छु भने नेपालको इतिहासमा यो एउटा आफ्नो किसिमको एउटा पहिलो ट्रायल हो। यत्रो चाहिँ के छ भने आतङ्कको यत्रो त्रासको वातावरणमा सुनवाई हुने र त्यो एउटा त्यहाँ कति ठुलो एउटा त्रास र एउटा को मनोविज्ञान हाबी छ र सुरक्षा चुनौती कति गम्भीर छ भन्ने कुरा वास्तवमा हामीले सुरुमै अदालतमा बहस गर्दाखेरि हामीले बहसमै उठाएको थियौँ कि अदालतले आदेश एउटा के गर्नुपर्छ भने जो पीडितहरू छन् र जो साक्षीहरू छन् उनीहरूको संरक्षणको लागि यो अदालतले विशेष चाहिँ आदेशहरू गर्नुपर्छ उनीहरूको संरक्षणको लागि।
आदेश गरिसकेको छ।
त्यो आदेशहरू भयो र वास्तवमा के छ भने यो आदेशको एउटा महत्त्वपूर्ण एउटा चाहिँ के छ भने पक्ष त्यो पनि हो, एउटा एकदमै इम्पोर्टेन्ट चाहिँ के छ भने त्यो चाहिँ आदेश आएको छ। आलमलाई थुनामा पठाऊ, आलमलाई थुना पठाउँदाखेरि यो पनि भनिएको छ कि यदि यो जिल्लामै राख्दाखेरि सुरक्षा चुनौती हुनसक्छ भने अरू कुनै जिल्लामा को कारागारमा पनि राख्न सकिन्छ भनेर अदालतले भनेको थियो। र त्यहाँको सुरक्षा समितिले एउटा के फाइन्डिङ गर्यो भने यहाँ राख्दाखेरि रिस्क हुनसक्छ, त्यस कारण काठमाडौँमै ल्याइयो। भन्दाखेरि अब त्यो एउटा साक्षीहरूको संरक्षणको पनि आदेश गर्यो र सुरक्षा चुनौती कति गम्भीर छ भन्ने कुरा चाहिँ के छ भने आज त्यो आदेश गर्ने न्यायाधीशहरू त्यो जिल्लामा बस्न सक्ने अवस्था छैन, त्यो सरकारी वकिल जसले मुद्दा चलायो त्यहाँ बस्न सक्ने अवस्था छैन, त्यस्तो त्यति जटिल छ। वास्तवमा के छ भने म त भन्छु नेपालको न्यायिक इतिहासमै आफ्नै किसिमको यो पहिलो घटना हो र यसलाई के छ भने इतिहासमा एउटा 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 फेमस एउटा ट्रायलको रूपमा मलाई लाग्छ यो सम्झिनेछ, इतिहासले सम्झिनेछ। त्यस कारण यो एउटा यो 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 अरू ट्रायलहरू जस्तो होइन, यो चाहिँ अलिकति गम्भीर नै छ।
हजुर, अब पीडितको पक्षबाट तपाईँले बहस गरिरहँदाखेरि पीडित पक्षले न्याय पाउने आधारहरू चाहिँ के छन्?
होइन, न्याय त अब यस्तो छ, त्यहाँ अब प्रमाणहरू अहिले जुन रेकर्ड गरिएका छन्, जुन प्रस्तुत गरिएका छन्, प्रमाणहरू प्रचुर प्रमाणहरू छन्। र अहिले वास्तवमा के छ भने जुन थुन्सेको आदेश भयो, थुनामा पनि किन पठाइन्छ भने किनभने जुन तत्काल प्राप्त प्रमाण हुन्छ त्यसको आधारबाट अहिले नै अभियुक्तलाई या प्रतिवादीलाई निर्दोष छन् भन्ने अदालतको फाइन्डिङ हुँदैन। अदालतले के देख्छ भने अहिले तत्काल प्राप्त प्रमाणले यसलाई निर्दोष भन्न मिल्दैन, दोषी नै मान्नुपर्ने हुन्छ। त्यस कारण के छ भने थुना पठाएको छ। र यसमा अब कस्तो छ भने यसको धेरै डिटेलमा नजाउँ किनभने अहिले पनि मुद्दा विचाराधीन छ। तर के हो भने यो पहिला घटनै भएको थिएन भनियो, तर घटना भएको भन्ने कुरा स्पष्ट छ। र किटानी जाहेरी परेको छ, दुई दुईवटा जाहेरी परेको छ। र त्यसमा चाहिँ के छ भने ठुलो सङ्ख्यामा चाहिँ के छ भने आई विटनेसहरू छन्, चस्मदिद गवाहहरू छन्, जसले यो बोलेका छन् कि भट्टामा हालेको हामीले देखेका हौँ, त्यहाँ लगेको हामीले देखेका छौँ, मोटरसाइकलमा लगेको देखेका छौँ, प्रहरीको गाडीमा लगेर लगेको हामीले देखेका छौँ, प्रहरीको गाडी स्कर्टिङ गर्दै लगेको हामीले देखेका छौँ। र एउटा के छ भने जुन अर्को पीडित पनि जुन साक्षी छ उसले पनि स्टेटमेन्ट दिएको छ र जसको चाहिँ के छ भने विस्फोट भएको हुँदाखेरि ऊ फोटो पनि सार्वजनिक भएको छ, सिरियसली इन्जर्ड भयो।
र भारतको अस्पतालमा जहाँ उसको चाहिँ औषधि उपचार गरियो त्यहाँको चाहिँ हस्पिटलले पनि के भन्छ भने blast, injury due to blast भनेको छ, ब्लास्ट भएको कारणले यो चाहिँ घाउ भएको हो भन्ने भनेको छ। त्यस कारण के छ भने अब प्रमाणहरू प्रचुर छन्। तर एउटा कुरा म के भन्छु भने अब अहिलेको प्रमाणहरू चाहिँ के छ भने अहिले तत्काल प्राप्त प्रमाणहरू हुन्। यी साक्षीहरूलाई अदालतमा गएर उनीहरूले त्यो कुराले फेरि समर्थन गरेर बकपत्र गर्नुपर्ने हुन्छ। त्यसैले यो साक्षी संरक्षणको कुरा इम्पोर्टेन्ट छ।
तर अपहरणको कुराहरू आइरहेको छ नि अहिले।
अपहरणको कुरा आएको छ, तर अब अदालतले साक्षी संरक्षण गर्नु अब इफेक्टिभ तरिकाले, प्रभावकारी तरिकाले उनीहरूलाई, उनीहरूको साथीहरूलाई संरक्षण गरेर र उनीहरूको चाहिँ बकपत्र हुने, अदालतमा गएर उनीहरूले आफ्नो स्टेटमेन्ट दर्ज गराउन सक्ने त्यो चाहिँ एउटा अवस्था चाहिँ सुनिश्चित हुनुपर्छ। त्यसको चाहिँ एउटा प्रत्याभूति हुनुपर्दछ। त्यसपछि अब अरू पनि त्यहाँ दसैँ प्रमाणहरू छन्, त्यसका मेडिकल इभिडेन्सेसहरू छन्, त्यसलाई पनि चाहिँ के छ भने त्यसको पनि संरक्षण हुनुपर्दछ। र चाहिँ के छ भने यो ट्रायल प्रोसेस चाहिँ के छ भने एउटा विश्वसनीय ढङ्गले, निष्पक्ष ढङ्गले अगाडि बढ्नुपर्छ।
हुन्छ, हामी अन्तिम अन्तिममा पनि छौँ। सम्पूर्ण नेपाली जनताहरूले चाहिँ पीडित पक्षले न्याय पाउनुपर्छ भनेर एक मत ध्वनिमा आवाज उठाइरहेको अवस्थामा चाहिँ न्याय नपाउने हो कि भन्ने किसिमको शङ्का पनि, आशंका पनि छ जनताहरूलाई। जसरी यो आलम आतंकको एउटा ठुलो पराकाष्ठा भनेर जनताले बुझिसकेका पनि छन्। यद्यपि अब अदालतको फैसला हुन त बाँकी नै छ, यो मुद्दा विचाराधीन रहेको अवस्थामा यतिखेर सर्वसाधारण नेपाली जनतालाई केही भन्न चाहनुहुन्छ?
अब होइन, एउटा कुरा के हो भने यो गौर घटनाले धेरै ठुलो सन्देश पनि दिएको छ। नेपालमा हामीले जतिसुकै न्याय व्यवस्था कमजोर छ, दण्डहीनता छ भने पनि एउटा कुरा के हो भने न्यायको हात चाहिँ के छ भने लामो पनि हुँदो रहेछ। र कहिलेकाहीँ के हुन्छ भने एउटा लामो समयपछि पनि पीडितले न्याय पाउने अवस्था पनि बन्दो रहेछ, पीडक चाहिँ दण्डित हुनुपर्ने अवस्था बढ्दो रहेछ। तर एउटै कुरा म के भन्न चाहन्छु भने यो नेपालको लागि नै एउटा आफ्नै किसिमको एउटा यो टेस्ट केस हो। यसमा हामी सबै चनाखो हुनुपर्छ, जस्टिस सुनिश्चित हुनुपर्छ भन्ने कुरामा यो सामाजिक सरोकारको विषय हो, सिभिल सोसाइटीको, नागरिक समाजको सरोकारको विषय हो, मिडियाको सरोकारको विषय हो। त्यसकारण अब यो न्यायको सुनिश्चितताको लागि हामी सबै चनाखो हुनुपर्छ। आफआफ्नो ठाउँबाट हामी जे जस्तो योगदान दिन सक्छौँ त्यो योगदान चाहिँ दिनुपर्छ। गौरको नागरिकहरूलाई पनि म के भन्न चाहन्छु भने अब एउटा प्रारम्भिक जित त भएको छ, न्यायको यात्रामा हामी चाहिँ के छ भने एउटा धेरै ठुलो फड्को मारिसक्यौँ। र अब चाहिँ के छ भने थुनामा गइसकेपछि कमसेकम एउटा फेयर ट्रायल र साक्षीहरूको संरक्षणको लागि पनि अदालतले एउटा आदेश गरिसकेपछि अब एउटा न्यायको लागि हामी आश्वस्त हुन सक्ने एउटा वातावरण चाहिँ बनेको छ। र अब त्यहाँ चाहिँ के छ भने कुनै पनि साक्षीहरूले त्रासमा आउनु जरुरी छैन, त्यहाँको पीडितले पनि एउटा कन्फिडेन्स राख्नु जरुरी छ, त्यहाँको नागरिक समाजले एउटा कन्फिडेन्स राख्नु जरुरी छ र न्यायको लागि चाहिँ के छ भने एउटा अनुकूल वातावरण चाहिँ हामीले बनाउनुपर्छ। र भिक्टिम्सलाई र साक्षीहरूलाई चाहिँ के छ भने एउटा सामाजिक सपोर्ट, सोसल सपोर्ट पनि चाहिन्छ। उनीहरूलाई चाहिँ के छ भने समाजले एउटा इन्करेज गर्ने, उनीहरूलाई चाहिँ मनोवैज्ञानिक रूपमा चाहिँ के छ भने एउटा उनीहरूको उत्साह बढाउने र कहीँ कतैबाट चाहिँ यदि उनीहरूमाथि थ्रेट हुन्छ भन्ने हुँदाखेरि इन्टायर सोसाइटीले उनीहरूलाई हामी कसरी प्रोटेक्ट गर्न सक्छौँ भन्ने बारेमा चाहिँ के छ भने हाम्रो सबैको चाहिँ कोसिस हुनुपर्छ। र यो न्यायको लागि सबैभन्दा आवश्यक कुरो के हुँदो रहेछ भने भिक्टिम्सको लागि र साक्षीको लागि जुन सामाजिक चाहिँ सपोर्ट, सोसल सपोर्ट नै इम्पोर्टेन्ट फ्याक्टर हुँदो रहेछ र त्यो चाहिँ सुनिश्चित हुनुपर्छ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।